प्रदेश सभामा सम्बोधन गरेर हिक्मत कार्कीले दिए मुख्यमन्त्रीबाट राजीनामा। कोशीमा नयाँ सरकारको नेतृत्वका लागि कांग्रेस माओवादीको दावी। राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावकारी हुन्छ त्यति नै लोकतन्त्र बलियो हुने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपाल बीच भेट, सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल। सच्चिन सक्नुहुन्न भने बाटो खाली गरिदिनुस् भन्दै प्रधानमन्त्रीलाई शेखर कोइरालाको आग्रह। सबै पार्टीलाई एकै ठाउँमा राखेर हेर्न नहुने अध्यक्ष ओलीको भनाई। पूर्व राजा ज्ञानेन्द्र मन्दिर डुलेर राजतन्त्र नआउने झलनाथ खनालको भनाई। उपचार अभावमा नागरिकले मृत्युवरण गर्नु नपर्ने मन्त्री बस्नेतको भनाई। शिक्षक आन्दोलनका क्रममा छुटेको पढाई शनिबार पूरा गर्दै आइतबारदेखि चार पर्व लक्षित सहुलियत पसल सञ्चालन। 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्प। सल्यान बस दुर्घटना अपडेट। मृतक 2 महिलाको पहिचान, घाइते 6 जना गम्भीर। सेती नदीमा नुहाउने क्रममा 2 बालक बेपत्ता। श्रीमतीको हत्या गरी श्रीमानद्वारा आत्महत्या। सल्यानमा भकारी भित्र भेटियो एक महिलाको शव। नेपालबाट मनसुन बाहिरियो। र इजरायलमा हमासको रकेट आक्रमण, 7 जना नेपाली घाइते, 17 जना घेराबन्दीमा। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 21 गते आइतबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। प्रदेश सभामा सम्बोधन गरेर हिक्मत कार्कीले दिए मुख्यमन्त्रीबाट राजीनामा प्रसंगबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले मध्यावधि निर्वाचनमा जान नदिन एमाले त्याग गर्न तयार रहेको भन्दै पदबाट राजीनामा दिनुभएको छ। विश्वासको मत लिनु अघि नै आफूले प्रदेश प्रमुख समक्ष राजीनामा दिएको उहाँले बताउनु भएको छ। उहाँले जानी नजानी अहिले कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको बताउनु भएको छ। प्रदेशमा कुनै पनि दलको बहुमत नरहेको र दलका बीचमा सहकार्य हुन नसके थप जटिल मोडमा पुगेको बताउनु भएको छ। कार्कीले आफ्नो पक्षमा बहुमत नभएपछि विश्वासको मत लिने प्रस्ताव फिर्ता लिएपछि कोशी प्रदेश सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिए लगत्तै नयाँ सरकारको नेतृत्वका लागि नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रले दावी गर्ने बताएका छन्। प्रदेश सभा गठन भएको 10 महिनाभित्र सरकार बनाउने सबै संवैधानिक उपाय प्रयोगको अवस्थामा आइपुगेको कोशी प्रदेशमा नयाँ बन्ने सरकारमा दलहरूले दावी प्रस्तुत गर्न थालेका हुन्। शनिबार मुख्यमन्त्री हिक्मत कार्कीले राजीनामा दिएपछि प्रदेशमा अब संविधानको धारा 168 को उपधारा 5 बमोजिम नयाँ सरकार गठन हुनेछ। प्रदेश सभामा बहुमत सदस्यको समर्थन जुटाउने प्रदेश सभा सदस्यले मुख्यमन्त्रीमा दावी पेश गर्ने यो प्रावधानमा गठबन्धनबाटै सरकार बनाउने विपक्षी मोर्चाको तयारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावशाली हुन्छ लोकतान्त्रिक प्रणाली त्यति नै बलियो हुने बताउनु भएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका पूर्व उपमेयर कविता ढुङ्गानाद्वारा लिखित पुस्तक स्थानीय सरकार अपेक्षा र अवस्था पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने जिम्मेवारी राष्ट्रिय कार्यभार हो। यति बेला हामी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कानूनहरू निर्माण गर्ने चरणमा छौं। यस सन्दर्भमा हामी सबैले गम्भीर रूपमा चिन्तन गर्न जरुरी छ, प्रधानमन्त्रीले भन्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने प्रयत्न हुने गरेको उल्लेख गर्दै उहाँले स्थानीय सरकारलाई थप जनमुखी बनाएर प्रतिक्रान्तिकारी सोच पराजित गर्न जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शनिबार भएको भेटमा सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको हो। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आम सभा सहित सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा छलफल भएको बताउनु भएको छ। उहाँले सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा छलफल भएको पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू सच्चिन नसके कांग्रेसका लागि बाटो खाली गरिदिनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सडकमा जनता उतार्ने, जातीय राज्य बनाउने लगायतका अराजक अभिव्यक्ति दिँदै हिँडेको बताउँदै नेता कोइरालाले यस्तो अभिव्यक्ति अत्यन्तै गैर जिम्मेवारी र अराजक हुने बताउनु भएको छ। उहाँ देशको तपाई हाम्रो प्रधानमन्त्री हो कि एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, तर देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्दैन, नेता कोइरालाले भन्नुभयो। कोशी प्रदेश नामाकरणका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले अराजक अभिव्यक्ति दिएको पनि नेता कोइरालाले बताउनु भएको छ। उहाँ 2084मा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। कोइरालाले भन्नुभयो, उहाँले खल्तीबाट राज्य निकालेर दिने हो। उहाँले नेपाल बहुजातीय बहुभाषिक देश भएकाले जातीय राज्य दिन नसकिने बताउँदै प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै पार्टीलाई एउटै ठाउँमा राखेर हेर्न नहुने बताउनु भएको छ। एमाले सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले धेरै पार्टीहरूलाई एकै ठाउँमा राखेर हेर्न नहुने र राम्रालाई राम्रो, नराम्रालाई नराम्रो भन्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले सबै नेताहरूलाई आरोप र आशंकाका दृष्टिले हेर्दा समाज ठिक ठाउँमा जान नसक्ने बताउनु भएको छ। चाड पर्वलाई भ्रमबाट दूर गर्ने, चेतनाको प्रकाश पुर्याउने माध्यमको रूपमा लिनुपर्ने उहाँले बताउनु भएको छ। चाड पर्वको समयलाई व्यक्तिगत ज्ञान बढाउनका लागि उपयोग गर्नुपर्ने उहाँले जोड दिनुभएको छ। नेकपा एकीकृत समाजवादी नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र मन्दिर डुलेका भरमा अब राजतन्त्र नफर्किने बताउनु भएको छ। राजतन्त्र त रसातलमा पुगिसक्यो, उहाँको शासनकाल सकियो, अब फेरि फर्किन्न, खनालले भन्नुभयो। त्यही इतिहासमा भासियो, कल्पना नगरे हुन्छ। ज्ञानेन्द्रको शासनकालका जनताले बोल्न लेख्न नपाएको स्मरण गर्न सुझाव दिँदै खनालले अहिलेको पुँजीवादी शासन व्यवस्था गर्न प्रगतिशील भएको जिकिर गर्नुभएको छ। यही शासन व्यवस्थाबाटै समाजवादको यात्रा सुरु गर्न प्रगतिशील चिन्तन राखेर अघि बढ्नु आजको आवश्यकता भएको उहाँको तर्क रहेको छ। नेपाल सरकारका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले नागरिकहरू स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था नआउने दावी गर्नुभएको छ। शनिबार हेटौँडामा पत्रकारहरूसँगको भेटघाटमा मन्त्री बस्नेतले सरकारले नागरिकहरूमा सहज स्वास्थ्य सेवाको पहुँच पुर्याउने काम गरिरहेकाले उपचार अभावमा नागरिकहरूले मृत्युवरण गर्नु नपर्ने बताउनु भएको छ। नागरिकहरूको उपचारमा सरकार गम्भीर रहेको र सोही अनुसार स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको उहाँले बताउनु भएको छ। सरकारी र निजी दुवै स्वास्थ्य संस्थाहरूलाई नागरिकको उपचारका लागि सहज र सुलभ सेवा प्रवाहको व्यवस्था मिलाउन निर्देशन दिएको उहाँले बताउनु भएको छ। मन्त्री बस्नेतले पछिल्लो समय चिकित्सकमाथि भएको आक्रमणका घटनाका विषयमा सरकार र मन्त्रालय गम्भीर रहेको र त्यस्ता घटनामा संलग्नहरूलाई पक्राउ गरी कानून अनुसार कारबाहीको दायरामा ल्याउने काम भइरहेको बताउनु भएको छ। चिकित्सक र स्वास्थ्य कर्मीहरूमाथि भएको आक्रमणमा छानबिन गरी कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाई रहेको छ। शिक्षक आन्दोलनका क्रममा छुटेको पढाई बिदाको दिन पढाउन थालिएको छ। काठमाडौँको पद्मोदय मावि र पद्मकन्या मावि हिजो शनिबारको दिन पढाई भएको थियो। असोज 2 गतेदेखि शिक्षक कर्मचारीहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका थिए। सोही क्रममा केही दिन पठन पाठन बन्द गरिएको थियो। त्यो बेला बन्द गरिएको पढाई शनिबारको दिन मिलाइएको पद्मोदय माविका प्रधानाध्यापक नारायण प्रसाद गौतमले जानकारी दिनुभएको छ। आन्दोलनकै क्रममा छुटेको पढाई पछि गर्छौ भनेका थियौं, त्यही आधारमा हिजो विद्यालय सञ्चालन गरेर छुटेको पढाई पढाएका हौं, प्रधानाध्यापक गौतमले भन्नुभयो। त्यस्तै हिजो शनिबारकै दिन पद्मकन्या माविले समेत विद्यालय सञ्चालन गरेको हो। अन्य विद्यालयहरूले समेत आन्दोलनका क्रममा जति दिन विद्यालय बन्द भएको त्यति नै दिन अतिरिक्त कक्षा सञ्चालन गर्न थालेका हुन्।
सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वमा नागरिकहरूलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्दैछ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेनिङ तथा दुग्ध विकास संस्थानले आगामी मंसिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछ। आम उपभोक्ताको हितलाई ध्यान राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। त्यस्ता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य सरकारले राखेको छ। बझाङ केन्द्रबिन्दु भएर हिजो दिउँसो 11 बजेर 45 मिनटमा 5.3 र 12 बजेर 32 मिनटमा 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। हिजोको भूकम्प गए मंगलबार दिउँसो बझाङ केन्द्रबिन्दु भएर गएको 6.3 म्याग्निच्युडको भूकम्पको पराकम्पन रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार पछिल्लो 5 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्पका धक्का मापन गरिएको छ। वरिष्ठ भूकम्पविद विजय प्रसाद कोइरालाका अनुसार सुदूरपश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चित भएर बसेकाले भूकम्पको चाप जोखिम छ। हिजोको भूकम्प मंगलबार गएको भूकम्पको पराकम्पन रहेको उहाँले बताउनु भएको छ। दाङको तुलसीपुरबाट सल्यान जाँदै गरेको बस दुर्घटनामा परेर 2 जना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 6 की सुमित्रा सुनार, सल्यान त्रिवेणी गाउँपालिका 6 की अनिता बोहरा रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। तुलसीपुरबाट सल्यानको जयचौर जाँदै गरेको ना 6 ख 5463 नम्बरको बस शनिबार दिउँसो दुर्घटना भएको थियो। कपुरकोट गाउँपालिका 3 मूलपानी नजिकै भएको दुर्घटनामा 6 जना गम्भीर घाइते भएका छन्। बसमा 29 जना सवार रहेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानले घाइतेलाई तुलसीपुर अस्पताल पठाएको जानकारी दिएको छ। दिपायल स्थित सेतीमा पुल नजिकै नदीमा नुहाउने क्रममा 2 बालबालिका बेपत्ता भएका छन्। शनिबार दिउँसो दिपायल सिलगढी गाउँपालिका 4 पिपल्लाका 7 वर्षीय खुसी प्रजापति र 2.5 वर्षीय सिद्धार्थ देउवा बेपत्ता भएका हुन्। बेपत्ता दुवैको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले बेपत्ता बालबालिकाको खोजी कार्यमा सुरक्षाकर्मी परिचालन भएका तर हालसम्म पत्ता नलागेको बताउनु भएको छ। दाङमा सल्यानका युवकले श्रीमतीको हत्या गरी आफूले आत्महत्या गरेका छन्। सल्यानको त्रिवेणी 4 फलाबाङ घर भई तुलसीपुर 9 बेलुवामा डेरा गरी बस्ने 25 वर्षीय सुशील भण्डारीले 22 वर्षीय श्रीमती पवित्रा डाँगीको हत्या गरी आफू झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक नवराज केसीका अनुसार शुक्रबार बेलुकीदेखि हिजो बिहान अबेरसम्म ढोका नखुलेपछि घरबेटीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फोडेर हेर्दा सुशील पंखामा झुन्डिएको पवित्रा खाटमा मृत अवस्थामा फेला पारेको थियो। पवित्राको टाउकोमा गम्भीर चोट देखिएको छ। सुशीलले श्रीमतीको कुटपिट गरी हत्या गरेर आफूले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभएको छ। सल्यानमा बेपत्ता रहेकी एकजना महिलाको शव फेला परेको छ। सिद्धकुमा गाउँपालिका 4 खाबाडकी 28 वर्षीय गणेशी रोकाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कार्कीका अनुसार रोकाको शव घरको बाली राख्ने काठको भकारीभित्र फेला परेको हो। शव फेला परेसँगै प्रहरीले घटना शंकास्पद देखिएको बताएको छ। डीएसपी कार्कीका अनुसार रोका असोज 15 गते सोमबार बेपत्ता भएकी थिइन्। उनी हराइरहेको भन्दै परिवारले असोज 17 गते बुधबार प्रहरीलाई खबर गराएका थिए। तर त्यसको भोलिपल्टै घरमा गनाएको भन्ने खबर प्रहरीले पाएको थियो। त्यसपछि घटनास्थलमा प्रहरी पुग्दा भकारीभित्र महिलाको शव फेला पारेको थियो। शव सडी गलिसकेको अवस्थामा फेला पारेको थियो। घटनास्थल हेर्दा पनि शंकास्पद देखिएको डीएसपी कार्कीले बताउनु भएको छ। अनुसन्धानका लागि प्रहरीले मुजुल्का उठाएर शव जिल्ला अस्पतालमा पठाएको थियो। पोस्टमार्टम गर्दा पनि घटना शंकास्पद देखिएको डीएसपी कार्कीले बताउनु भएको छ।
नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिम भूभाग भएर यस वर्षको मनसुन बाहिरिएको छ। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शुक्रबार राति विशेष मौसम बुलेटिन निकालेर नेपालबाट मनसुन बहिर्गमन सुरु भएको जनाएको हो। महाशाखाका मौसमविद गोविन्द कुमार झाका अनुसार नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्नेछ। देशको पश्चिमी भेग भएर शुक्रबारबाट मनसुन बाहिरिन सुरु भएको छ। बाँकी भेगमा मनसुन कायमै रहेको, आगामी 3 दिन हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको झाले बताउनु भएको छ। नेपाल मनसुन बहिर्गमन औसत मिति अक्टोबर 2 तारिक भए पनि यस वर्षको मनसुन औसत मिति भन्दा केही दिन ढिलो बाहिरिएको झाले बताउनु भएको छ। उहाँका अनुसार बंगालको खाडीको उत्तर पश्चिम भागमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावले मनसुन बहिर्गमनमा ढिलाइ भएको थियो। प्यालेस्टिनी विद्रोही समूह हमासको रकेट आक्रमणमा 7 जना नेपाली कृषि विद्यार्थी घाइते भएका छन्। दक्षिणी इजरायलको अलिमिन किबुजमा कृषि फार्ममा कार्यरत नेपाली विद्यार्थी हमासको आक्रमणमा घाइते भएका हुन्। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि फार्ममा काम गर्न इजरायल पुगेका थिए। हर्जलियामा रहेका इजरायलका लागि नेपाली दूतावास कान्ता रिजालले आक्रमणमा परी 7 जना विद्यार्थी घाइते भएको पुष्टि गरिन्। त्यस्तै उनले सोही कृषि फार्मको आवासमा रहेका घाइते 7 सहित 17 जना विद्यार्थीहरू आक्रमणकारी घेरामा रहेको बताएकी छन्। नेपालीहरूको अवस्थाबारे इजरायली परराष्ट्र मन्त्रालय र उद्धार टोलीलाई खबर गरिसकेका छौं। आक्रमण जारी रहेकाले विद्यार्थीहरूलाई सतर्क रहन आग्रह गरेका छौं। विद्यार्थीहरूसँग नियमित सम्पर्क भइरहेको उनले बताएकी छन्। विद्रोहीले उनीहरू रहेको क्षेत्रलाई आफ्नो कब्जामा लिएका कारण उद्धार गर्न कठिन भइसकेको समेत बताएकी छन्। 17 जना कृषि फार्मको आवासभित्र छन्। उनीहरू बसेको घर बाहिर हतियारधारी हमासको समूहले घेरा हालेर राखेको राजदूत रिजालले भनिन्। आफूहरू पनि कर्फ्यू लागेका कारण निवासबाट बाहिर निस्किन सक्ने अवस्था नरहेको उनले बताएकी छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।